दर्शकवृन्द नमस्ते। 2046 सालको परिवर्तनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी गठन गरेर एकताबद्ध भएका पूर्व पञ्चहरू बहुदल लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा पटक पटक फुट्ने र जुट्ने क्रम जारी छ। विगतमा राप्रपा फुट र जुटको मुख्य कारण सत्ता गठबन्धन नै बन्ने गरेको थियो। पछिल्लो पटक 4 महिना अघि राप्रपा र राप्रपा नेपालबीच एकता हुने भनेर सहमति पत्रमा हस्ताक्षर भयो, तर अन्तिम समयमा त्यो अकस्मात रोकियो। साउन 25 गते घोषणा सभा गर्ने भनेर 22 गते एकताको सहमतिमा हस्ताक्षर गरेका राप्रपा अध्यक्ष पशुपति शमशेर राणा र राप्रपा नेपालका अध्यक्ष कमल थापा एकता सभा रोकेर व्यक्तिगत आरोप प्रत्यारोपमै उत्रिए। 4 महिनापछि एकाएक एकताको घोषणा भयो। आखिर कसरी सम्भव भयो त राप्रपा र राप्रपा नेपालबीच एकता? एकताको प्रमुख आधार सत्ता नै हो या अरू केही? अब राप्रपाको नीति के हुन्छ? राष्ट्रिय राजनीतिमा राप्रपाले कस्तो भूमिका खेल्छ त? यिनै जिज्ञासाको उत्तर खोज्न आज हामीले निम्त्याएका छौँ राप्रपाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री कमल थापालाई। कमलजी, welcome to फायर साइड.
हस्, धन्यवाद है।
सर्वप्रथम बधाई
हस्, धन्यवाद।
एकीकरणको। अब यो राप्रपा नेपाल र राप्रपा बीचको एकीकरणलाई तपाईँहरू पार्टी क्याडर्सहरू बीच त यो उत्साहको मौका हो, तर अक्रस the board नेपालमा चाहिँ नि हर्ष न विस्मात भन्ने किसिमको एक किसिमको नेगेटिभ स्पेकुलेसन्स पनि छ नि।
मलाई लाग्छ यो अब नकारात्मक रूपमा हेऱ्यो भने त नकारात्मकै देखिएला, तर यो पार्टी एकीकरणपछि नेपालको राष्ट्रिय राजनीतिमा एउटा विकल्प खडा भएको छ। हामी अलग अलग रहँदाखेरि पार्टी त कुनै न कुनै रूपमा हामी अस्तित्वमा थियौँ, तर प्रमुख पार्टीको विकल्पको रूपमा बन्न सक्ने हैसियत बनेको थिएन। तर अहिले जुन पार्टी एकीकरण भएपछि राष्ट्रिय राजनीतिमा एउटा विकल्प तयार भएको छ। अब काङ्ग्रेस एमालेबाट दिक्क भएका नेपाली जनताले अर्को एउटा विकल्प प्राप्त गरेका छन् र यो केवल एउटा व्यक्ति व्यक्तिको मिलन मात्र होइन, वैचारिक दृष्टिकोणबाट पनि विकल्पको रूपमा हामी प्रस्तुत भएका छौँ।
अब एकैछिन अलि रेट्रोस्पेक्टिभली कुरा गर्दाखेरि 3-4 महिना अगाडि पनि प्रयास त भएकै हो। दुई अध्यक्षहरू बीच साउनमा 22 गतेतिर तपाईँहरूले हस्ताक्षर गरेर घोषणा सभाको पनि घोषणा भइसकेको थियो जस्तो लाग्छ। एकाएक तुइयो त्यो। यो प्रोसेसमा यस्ता प्रयासहरू त बारम्बार भए, तुइए, तर अहिले यो जुन सफलता प्राप्त भयो यहाँहरूलाई, त्यसको कमन ग्राउन्ड्स के त?
वास्तवमा त्यो बेलामा पनि हामी करिब करिब सहमतिको नजिक पुगिसकेका हौँ, तर केही प्राविधिक कारणले गर्दाखेरि अर्थात् एकताको पूर्व सन्ध्यामा राप्रपाको तर्फबाट सरकारमा सहभागी हुने निर्णय भएपछि त्यो एकता प्रक्रिया अवरुद्ध भएको थियो र 3-4 महिना हामीले अलग अलग रहेर काम गऱ्यौँ। यो बिचमा एकातिर पार्टीका कार्यकर्ता, सहयोगी, शुभचिन्तकहरूमा पनि पार्टी एकताका बारेमा तीव्र दबाब सिर्जना भयो। सत्तामा जानु र नजानु महत्त्वपूर्ण कुरा होइन, पार्टी एकता चाहिँ गर्नुपर्छ भन्ने सबैको धारणा थियो भने अर्कोतर्फ अहिले जुन तीव्र गतिले मुलुकको परिस्थिति बिग्रिँदै गइराखेको छ, खास गरी राष्ट्रियताको सवालमा, नेपालको पहिचानसँग सम्बन्धित विषयमा जुन सङ्कट गहिरिँदै गएको छ, यो अवस्थामा हामीले केही प्राविधिक कुरालाई मात्रै आधार बनाएर अलग बस्दाखेरि हामीलाई मात्र होइन मुलुकलाई नै नोक्सान पर्छ कि भन्ने चिन्ताले गर्दाखेरि राष्ट्रियता र हिन्दुत्वको धरातलमा हामीले यो एकता चाहिँ कायम गरेका हौँ।
त्यो कमन ग्राउन्ड चाहिँ नि राप्रपा नेपालले आफ्नो सुरुवात कालदेखि नै पक्रेर बसेको हिन्दुत्वको विषय चाहिँ अहिलेको एकताको एउटा कडी बन्यो।
मूल रूपमा अब हिन्दुत्व मात्र होइन, मलाई लाग्छ सबभन्दा मुख्य विषय भनेको त राष्ट्रियता हो। किनभने राष्ट्रियताको कुराकानी गर्दाखेरि नेपालको एकीकरण भएको यो 200 करिब 40-45 वर्षको बिचमा अनेक राजनीतिक परिवर्तनहरू भयो, तर नेपाललाई टुक्र्याउनु पर्छ भन्ने आवाज कहीँबाट उठेको थिएन।
अहिले उठेको छ र
अहिले केही 10-12 वर्ष यताका गलत क्रियाकलापले गर्दाखेरि नेपाललाई टुक्रियाएर स्वतन्त्र राष्ट्र बनाउनु पर्छ भन्ने एउटा सानै भए पनि समूह क्रियाशील भएको हामीले देखिराखेका छौँ। एक दोस्रो, यो बिचमा बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गयो। तेस्रो, नेपालीको सांस्कृतिक सामाजिक पहिचानको रूपमा रहेको हिन्दुत्व कमजोर हुँदै गयो। र अन्य यसबाहेक अरू पनि विषयहरू छन्, तर मूल रूपमा राष्ट्रियतासँग सम्बन्धित यो विषय अत्यन्तै गम्भीर ढङ्गबाट देखिएको कारणले गर्दाखेरि अहिले हाम्रो एकताको एउटा प्रमुख आधार भनेको राष्ट्रियता हो। हामीलाई के लाग्यो भनेदेखि अब हुन त अरू राजनैतिक दलहरूको राष्ट्रियताका बारेमा, नियतका बारेमा म प्रश्न गर्न चाहन्न, जानेर होस् तर नजानेर होस्, देश त चाहिँ अत्यन्तै सङ्कटको अवस्थामा छ राष्ट्रियताको दृष्टिकोणबाट। यो अवस्थामा कमसेकम राष्ट्रियतालाई प्रमुख आधार बनाएर सोच्ने एउटा बलियो शक्ति चाहिँ आवश्यक पर्छ भन्ने लाग्यो मलाई।
अब यो राष्ट्रियताको थियराइजेसन जतिसुकै जोरसोरले गरे तापनि अहिले नेपालमा एभ्री चिया पसल, एभ्री कोठा चोटामा हुने कुराकानीमा राष्ट्रियताको विषय मधेस सहित वा मधेसले बोकेका एजेन्डाहरू सहितको राष्ट्रियता र त्यो रहित एउटा अर्को प्यारलल खडा गरिएर राष्ट्रियताको कुरा जुन गरिरहेको छ, त्यहाँ अहिलेको एकीकृत राप्रपा where does it fit in?
होइन, अब यहाँ एक थरी मानिसहरू चाहिँ राष्ट्रियताको कुराकानी गर्दाखेरि त्यसलाई बडो व्यङ्ग्य पनि गर्छन्, कमजोर बनाउने प्रयास पनि गर्छन्, अनेक किसिमका त्यसलाई विशेषणबाट विभूषित पनि गर्दछन्। तर मेरो खालि आग्रह चाहिँ के हो भनेदेखि जसले जुनसुकै मान्यता राखे तापनि राष्ट्र कमजोर हुँदै गएको छ भन्ने बारेमा त मलाई लाग्छ अहिले कसैमा पनि दुई मत छैन। र राष्ट्रियताको कुरा गर्दाखेरि राष्ट्रियता भने केवल भावनाको मात्र कुरा पनि होइन, राष्ट्रियता भने कुनै मुलुकको विरुद्धमा गरिने नाराबाजी मात्र पनि होइन। राष्ट्रियता र त्योमा पनि राप्रपाले अवलम्बन गरेको राष्ट्रियताको मूल आधार भनेको प्रजातान्त्रिक राष्ट्रवाद हो। अर्थात् राष्ट्रियतालाई बलियो बनाउन राष्ट्र बलियो हुनुपर्छ, राष्ट्र बलियो हुन जनता बलियो हुनुपर्छ, जनता बलियो हुनको निमित्त प्रजातन्त्र बलियो हुनुपर्छ, आर्थिक समृद्धि हुनुपर्छ। त्यसैले आर्थिक समृद्धि र प्रजातन्त्रलाई पनि आत्मसात गरेको राष्ट्रियतालाई राप्रपा नेपालले अवलम्बन गरेको छ। र जनता बलियो हुनुपर्छ भनेर कुराकानी गर्दाखेरि कुनै एउटा वर्गको मात्रै उन्नतिले हुँदैन। नेपाल हामी सबैले चाहिँ भन्ने गरेको चलन चल्तीको भाषामा भन्ने हो भने एउटा 4 वर्ण 36 जातको चाहिँ फुलबारी भनेर हामी जुन भन्छौँ, फुलबारीका सबै फुलहरूले समान ढङ्गबाट फल्न फुल्न नपाउने हो भने त्यो बगैँचाको सौन्दर्यता रहँदैन। त्यस कारणले गर्दाखेरि चाहे मधेसमा रहेका हुन् चाहे पहाडमा रहेका हुन्, जो शोषित छन्, जो पीडित छन्, यो सबै वर्गको चाहिँ उत्थान हुने आधार र वातावरण तयार गरेर मात्रै हामीले राष्ट्रियतालाई बलियो बनाउन सक्छौँ। मधेस, आदिवासी, जनजाति, मुस्लिम, दलितलाई उपेक्षा गरेर राष्ट्रियता बलियो हुँदैन। उनीहरूको हित, समुन्नति र अधिकारको संरक्षण गरेर उनीहरूलाई बलियो बनायो भने मात्रै, जनता बलियो भयो भने मात्रै चाहिँ राष्ट्र बलियो हुन्छ भन्ने हाम्रो मान्यता हो। र त्यही मान्यताको पृष्ठभूमिमा अहिले मधेसमा देखिएको समस्यालाई पनि सकारात्मक ढङ्गबाट सम्बोधन गर्नुपर्दछ भन्ने हामीलाई लाग्छ।
अब एकैछिन अलि फेरि रेट्रोस्पेक्टिभ कुरा गरौँ। मिलेनियल्सहरू स्पेसली सन् 2000 पछि जन्मेका नेपाली भाइ बहिनीहरूले राप्रपा आज जुन एकीकृत पार्टीका रूपमा आज घोषणा सभा गर्यो, त्यो पार्टीको ब्याकड्रप अथवा ब्याकग्राउन्ड हेर्ने हो भने यहाँहरूको उद्गम स्थल पञ्चायतकालीन उद्गम स्थल, तपाईँहरू पूर्व पञ्चहरूको पार्टी भनेर चिनिने पार्टी, तर त्यो एउटा डेमोग्राफीले तपाईँहरूको उद्गम स्थलका बारेमा न चर्चा सुनेको छ न चर्चा बुझेको छ। जुन ब्यागेज तपाईँहरूले बोकेर लिएर आउनु भएको छ त्यो ब्यागेजका बारेमा त्यो मिलेनियल पपुलेसनलाई राप्रपा, एकीकृत राप्रपाको अध्यक्षका नाताले तपाईँ कसरी बुझाउने प्रयास गरिरहनु भएको छ अहिले?
होइन, मुलुकको वर्तमान परिस्थिति र यो परिस्थितिलाई सामना गर्ने हाम्रो रणनीतिले नै मलाई लाग्छ नयाँ पिँढीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षित गर्दछ। यो 10 वर्षको घटनाक्रमलाई हेरौँ, पहिलेको कुरा छोडिदिउँ। 10 वर्षको घटनाक्रममा खास गरी यो 2062 साल मङ्सिर 5-6 गते, अब आज 6 गते हामी कुराकानी गरिरहेछौँ, झन्डै चाहिँ 10 वर्ष अगाडि भारतको राजधानी नयाँ दिल्लीमा भारतीय शासकवर्गको प्रत्यक्ष सहयोग, संलग्नता र प्रायोजनमा दुई विपरीत गन्तव्यमा हिँडेका राजनीतिक शक्तिहरूका बीचमा 12 बुँदे सम्झौता भयो र आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने क्रममा जुन बाटोबाट देशलाई हिँडाउने हामीले प्रयास गऱ्यौँ त्यसले आज हामीलाई कहाँ पुर्यायो? त्यो बेलामा आन्दोलनमा लागेका नारा
तर in bits and pieces, parcel, part and parcel तपाईँहरू पनि त त्यो 10 वर्षको सहयात्रामा सहभागी त हुनुहुन्छ नि,
हामी निरन्तर त्यसको विकल्पमा छौँ।
सरकारमा जानुभएको छ।
हामी सरकारमा गएका छौँ, तर हाम्रा आफ्ना मान्यता र वैकल्पिक मार्गचित्रलाई हामीले छोडेका छैनौँ। हामी स्वाभाविक रूपले प्रजातन्त्रमा विश्वास गर्ने भएको हुँदा फरक मत राखेर पनि हामी प्रजातन्त्रको परिधिभित्रै छौँ, संविधानकै परिधिभित्र छौँ, संविधानलाई स्वीकार गरेका छौँ र संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै आफ्नो मान्यतालाई क्रमिक रूपमा अगाडि बढाउने हामीले प्रयास गरेका छौँ। यो संविधानलाई हामीले स्वीकार गर्नुको एउटा महत्त्वपूर्ण कारण के हो भने यो संविधानमा अनेक कमी कमजोरी होला, हाम्रै आफ्ना मान्यताहरू चाहिँ समेटिएका छैनन्, तर यो संविधानले विचार स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। यो संविधानले पार्टी फरक विचार बोकेको कारणले गर्दा प्रतिबन्ध नलाग्ने सुनिश्चितता गरेको छ। यो संविधानले आवधिक निर्वाचनको व्यवस्था गरेको छ र यो संविधानले संविधान संशोधन गर्ने फरक व्यवस्था कायम, लचक व्यवस्था कायम गरेको हुँदा हामीले फरक मान्यता लिएर पनि अघिल्तिर जान सक्छौँ। म फेरि अहिलेको प्रश्नमा आउन चाहन्छु कि नयाँ पिँढीलाई कसरी आकर्षित गर्ने। अहिले नेपाली जनताले प्रष्ट रूपमा देखिराखेका छन् कि 10 वर्षको चाहिँ यो हाम्रो राजनीतिक अभ्यासले हामीलाई कहाँ पुर्यायो। म एउटा उदाहरण यहाँलाई दिउँ। 2052 सालमा जब माओवादीले आमूल परिवर्तनको नारासहित हिंसात्मक जनयुद्ध सुरु गर्यो, त्यो 52 सालमा जम्मा जम्मी 12,000 नेपालीहरू वर्षमा विदेश जान्थे। 2062 सालमा जब जनयुद्ध अन्त भयो र त्यसपछि शान्ति प्रक्रिया सुरु भयो, 62 सालमा 1,27,000 नेपाली विदेश जान्थे। अहिले गत वर्षको तथ्याङ्कलाई हेर्ने हो भने प्रत्येक वर्ष करिब 5 लाख नेपालीहरू विदेश गइराखेका छन्। यही हो परिवर्तन। र आज 40 लाखभन्दा बढी विदेशमा नेपालीहरू छन्। के यही हो हामीले चाहिँ जनतालाई दिन खोजेको उपहार? यो यसको विकल्पमा हामीले आफूलाई प्रस्तुत गरेका छौँ। हाम्रो मार्गचित्र फरक छ, हाम्रो वैचारिक धरातल फरक छ र हाम्रो काम गर्ने शैली फरक छ। यो आधारमा हामी एउटा आफूलाई वैकल्पिक शक्तिको रूपमा चाहिँ प्रस्तुत। यद्यपि अहिले अब चाहिँ राष्ट्रिय राजनीतिको मूलधारमा रहेको कारणले गर्दा हामी कहिले संसदमा छौँ, कहिले प्रतिपक्षमा रहन्छौँ, कहिले सरकारमा रहन्छौँ, तर हामी आफ्नो गन्तव्यबाट, हाम्रो आफ्नो मान्यताबाट हामी चाहिँ कहिले पनि पर गएका छैनौँ।
कमलजी, तर आज तपाईँसँग मात्रै हामी कुरा गरिरहेका छौँ, तर आज तपाईँ एकीकृत दुईवटा पार्टी एकीकृत भएको पार्टीको अध्यक्ष हुनुहुन्छ। तर तपाईँकै पार्टी कुरा गरिरहँदाखेरि तपाईँको घोषणा सभालाई अघि हामीले क्लोजली निहाल्दाखेरि दुईटा अध्यक्षको व्यवस्था गरिएको छ। कसरी एकीकृत भएको मान्न सकिन्छ?
पार्टीको अध्यक्ष त एउटै मात्र हो, पार्टी अध्यक्ष एकजना र राष्ट्रिय अध्यक्षको हामीले एउटा व्यवस्था गरेका छौँ। म यहाँलाई के स्पष्ट पार्न चाहन्छु भने यो दुई पार्टी बीचको एकीकरण हो। दुई पार्टी बीचको एकीकरण गर्दाखेरि वैचारिक एकीकरण हुनु पर्यो, सङ्गठनात्मक एकीकरण हुनु पर्यो, नेतृत्वको एकीकरण हुनु पर्यो। यो तिनैवटा पक्षको समान र सम्मानजनक समायोजनबाट एकीकरण हुन्छ। त्यो क्रममा महाधिवेशनबाट टुङ्गो नलाउन्जेलसम्मको निमित्त हामीले केही अन्तरिम एरेन्जमेन्टहरू गरेका छौँ ताकि यो एकता प्रक्रियामा अवरोध सिर्जना नहोस्। र यो क्रममा राष्ट्रिय अध्यक्षको जुन हामीले व्यवस्था गरेका छौँ, एउटा राष्ट्रिय निर्देशन समिति छ, त्यो राष्ट्रिय निर्देशन समितिको अध्यक्ष राष्ट्रिय अध्यक्षले गर्नुहुन्छ र पार्टी सञ्चालनमा मार्गदर्शन गर्नुहुन्छ। पार्टी सञ्चालन गर्ने काम त्यसको नेतृत्व पार्टी अध्यक्षले गर्दछ। त्यसकारण यसमा कुनै दुविधा छैन। एक अर्कालाई चाहिने सहयोग पुर्याउने एउटा सामूहिक नेतृत्वको भावनाबाट अगाडि बढ्ने एउटा एरेन्जमेन्ट हो यो।
तर प्रेजेन्ट डे पोलिटिक्सलाई फेरि नजिकबाट हेर्ने र प्रेजेन्ट डे गभर्मेन्टलाई नजिकबाट हेर्ने हो भने तपाईँले अध्यक्षता गर्नुभएको जुन पार्टीको सेक्सन छ त्यो विपक्षमा बसेको अवस्था, तर जुन पार्टीसँग तपाईँ एकीकृत हुनुभएको छ त्यो पार्टी सरकारमा रहेको अवस्था। अबको स्ट्याटस के? तपाईँहरू अपोजिसनको पार्टी कि सत्ता गठबन्धनको पार्टी?
अब प्राविधिक रूपमा अब हामी सत्ता पक्ष भयौँ। अब हामी राप्रपाको तर्फबाट जो दुईजना मन्त्री हुनुहुन्छ उहाँहरूलाई हामीले निरन्तरता दिने सोच बनाएका छौँ, जसको कारणले गर्दाखेरि स्वाभाविक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता पक्षमा रहन्छ।
त्यति मात्रै कि थप हिस्साको पनि अपेक्षा यहाँहरूबाट छ?
अब यसबारेमा अहिले हामीले कुनै निर्णय गरेका छैनौँ। हामी सत्ता पक्ष भएका छौँ, यसमा कुनै दुविधा छैन। सत्ता पक्ष भए तापनि हामीले यो एकताको क्रममा सत्तारूढ दल वा सरकारसँग कुनै किसिमको आन्तरिक सहमति सम्झौता गरेका छैनौँ, कुनै लेनदेनका कुरा गरेका छैनौँ, कुनै अघोषित किसिमको सम्झौता गरेका छैनौँ। अब आगामी दिनमा राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने क्रममा कैयौँ महत्त्वपूर्ण सवालहरू आइरहेका छ। संविधान संशोधनको विषय छ, निर्वाचनको विषय छ। अब यस्ता विषयहरू कार्यान्वयन गर्ने क्रममा जुन सामूहिक दायित्वको आवश्यक पर्छ, सामूहिक प्रयासको आवश्यक पर्छ, त्यो क्रममा अहिले सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्र, प्रधानमन्त्री पुष्पकमल दाहाल र अहिले सबैभन्दा ठुलो सत्तारूढ दल नेपाली काङ्ग्रेसले एकीकृत राप्रपासँग कसरी व्यवहार गर्दछ, कसरी सहयोग लिन उहाँहरू चाहनुहुन्छ, त्यो आधारमा भोलिको दिनमा हामीले थप मन्त्रीहरू पठाउने नपठाउने, संविधान संशोधनको बारेमा के कस्तो दृष्टिकोण राख्ने, उहाँहरूले कस्तो किसिमको प्रस्तावहरू ल्याउनुहुन्छ, त्यो बारेमा आगामी दिनमा खास गरी मैले अघि नै भनिहालेँ,
प्रस्तावहरू त क्लियरै छन् नि कमलजी। अहिले संविधान संशोधन जुन प्रस्ताव दर्ता हुने जमर्को भइरहेको छ त्यसमा यदि तपाईँ सत्ता पक्ष हो भनिरहनु भएको छ भने तपाईँहरूको मत त जगजाहेर भयो नि त अब, होइन?
जगजाहेर भएको छैन त्यो अहिले जुन प्रस्ताव होइन
एमाले बाहेक पनि अब 2/3 पुर्याउने चाहिँ नि एउटा एक्सर्साइजको सुरुवातको रूपमा राप्रपा एकतालाई लिने पनि छन् नि मानिस।
होइन, यसमा म के चाहिँ प्रश्न पार्न चाहन्छु भने अहिले जे जति किसिमको प्रस्तावहरू चर्चामा आएका छन् त्यो केही राजनीतिक दलका नेताहरू बीचको आपसी परामर्श, छलफल, बहसको क्रममा आएका हुन्। न यो सरकारमा यसबारेमा छलफल भएको छ, सरकार भन्नाले क्याबिनेटमा जहाँ हाम्रो पनि अब मन्त्रीहरू छन् जससँग मैले योभन्दा अगाडि कुरा पनि गरेको छु, न राप्रपासँग हिजोसम्म राप्रपा नेपालसँग अहिलेसम्म संविधान संशोधनका एजेन्डाहरूको बारेमा बृहत रूपमा छलफल भएको छैन।
यसलाई अझै सिम्प्लिफाई गरौँ त कमलजी। राप्रपाको एकीकरणपछि यो जुन एकता सभा तपाईँहरूले आज स्टेज गर्नुभयो त्यसपछि नेपालमा विद्यमान राजनीतिक र संवैधानिक गाँठाहरू जति छन्, संविधान संशोधन र कार्यान्वयनका गाँठाहरू, मधेस समस्या समाधान गर्ने गाँठाहरू र अर्को एउटा संसदमा दर्ता भएको अर्को एउटा चाहिँ नि यथार्थ महाअभियोगको विषयमा राप्रपा एकीकृतको धारणाले त्यसको एन्ड रिजल्टलाई त अब डिटर्मिन गर्न सक्छ नि।
निश्चित रूपले गर्छ, किनभने सङ्ख्यात्मक दृष्टिकोणबाट हजुर होइन, बार्गेनिङ गर्नुपर्ने जरुरी छैन।
यसमा धारणा स्पष्ट बनाउन अझै बार्गेनै गरिरहने कि स्पष्ट बनाउँदै जाने?
जहाँसम्म अब राप्रपाको एकीकृत राप्रपाको संसदमा 37 सिट हुन्छ र कतिपय प्रसङ्गमा यो निर्णायक शक्ति पनि हुन्छ, सङ्ख्यात्मक दृष्टिकोणबाट पनि, वैचारिक दृष्टिकोणबाट पनि यो जिम्मेवारीलाई हामीले बोध गरेका छौँ। म के चाहिँ यहाँ स्पष्ट पार्न चाहन्छु भने फरक मतका बावजुद हिजो संविधान निर्माणको क्रममा राप्रपा नेपालले पनि राप्रपाले पनि अलग अलग भए तापनि हामीले फरक मत दर्ज गराएका छौँ। फरक मत दर्ज गराए तापनि संविधान निर्माणमा हामीले सहयोग गर्यौँ। संविधान निर्माण भइसकेपछि त्यसलाई हामीले स्वीकार पनि गर्यौँ, आलोचनात्मक समर्थनका साथ, हाम्रो आफ्नो रिजर्भेसनका साथ। अब संविधान कार्यान्वयनमा पनि हामी त्यत्तिकै सकारात्मक रचनात्मक रूपमा सहयोग गर्न चाहन्छौँ। खास गरी संविधान कार्यान्वयन र निर्वाचन सम्पन्न गर्नको लागि आगामी 74 साल माघ महिनाभित्रमा स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने क्रममा हामी रचनात्मक रूपले सहयोग गर्न चाहन्छौँ। त्यही कारणले मैले बारम्बार जोड दिएर भनेको छु, आज पनि मैले पार्टी एकता घोषणा समारोहमा भनेको छु कि निर्वाचन सम्पन्न गर्नको निमित्त, संविधान कार्यान्वयन गर्नको निमित्त अहिले आन्दोलनरत मधेसी दलहरूसँग पनि सहकार्य गर्नु जरुरी छ। मधेसको समस्यालाई सम्बोधन नगरिकन संविधान कार्यान्वयन हुन सक्दैन, निर्वाचन हुन सक्दैन। मधेसको समस्यालाई सम्बोधन नगरेको अवस्थामा चुनाव नभएको र संविधान कार्यान्वयन नभएको अवस्थामा संविधान धरापमा पर्न सक्दछ। र अर्को पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ, खास गरी म यहाँको यो लोकप्रिय फायर साइड कार्यक्रमको माध्यमबाट प्रधानमन्त्री लगायत अन्य नेताहरूलाई पनि भन्न चाहन्छु कि मधेसको समस्या समाधानमा ढिलाइ गर्दा अतिवादी शक्ति र विखण्डनकारी शक्तिहरू हाबी हुन सक्ने खतरा टड्कारो देखिँदैछ। यो परिस्थितिको गाम्भीर्यतालाई विचार गर्दै पार्टीको स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितलाई, राष्ट्रिय अखण्डतालाई आघात पुग्ने विषयहरू बाहेक अन्यमा अब सबैले मधेसवादी दलहरूले पनि अन्य मेन स्ट्रिम पार्टीहरूले पनि अलि लचकताका साथ प्रस्तुत हुनुपर्छ र त्यो क्रममा राप्रपा नेपालले सहयोग गर्छ।
लचकता बढाउनका लागि राप्रपा सहयोग गर्नलाई तयार छ कि यो लचकता नअपनाइरहेको जुन स्ट्रिन्जेन्ट हार्ड हेडेड पोलिटिक्स जुन नेपालमा देखिएको छ, अहिले संविधान संशोधन नगरिकन अगाडि बढ्न सकिँदैन र संविधान संशोधन के का लागि गर्ने भन्ने जुन हार्ड लाइन दुईटा देखिएको छ, त्यस बीचमा राप्रपाको भूमिका क्याटलिस्टका रूपमा हुन्छ कि पक्ष विपक्षमा मिसिने मात्रै भूमिका रहन्छ?
हुन्छ। होइन, हामीहरू क्याटलिस्टकै रूपमा रहन्छौँ। हामीहरू वास्तवमा अन्य राजनैतिक दलहरूसँग पनि निकट र सुमधुर सम्बन्धमै छौँ। सत्तारूढ दलहरूसँग यद्यपि त्यति हाम्रो लामो उठबस छैन। प्रमुख प्रतिपक्षीको रूपमा रहेको नेकपा एमालेसँग यस बीचमा हामीहरूको बीचबीचमा कुराकानी भइरहेको पनि छ र पूर्ववर्ती सरकारले पनि मधेसको समस्यालाई वार्ताको माध्यमबाट संविधानमा संशोधन गरेर जानको निमित्त तयार भएकै हो। त्यही प्रयोजनको निमित्त वार्ता टोलीको म संयोजक थिएँ र त्यो बेलामा विभिन्न चरणमा मधेस केन्द्रित राजनैतिक दलहरूसँग भएको वार्ताको आधारमा तत्कालीन सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको दृष्टिकोणलाई समेत बुझ्दा र अन्य राजनीतिक पार्टीहरूको समेत धारणालाई बुझ्दाखेरि मलाई के लाग्छ भने संवादलाई अलिकति घनीभूत बनाउने, मुलुकको परिस्थितिको गाम्भीर्यतालाई बुझ्ने, परस्परमा विश्वासको वातावरण तयार गर्ने हो भने यो समस्या समाधान हुन सक्दछ।
तपाईँ नै संयोजक हुनुहुन्थ्यो त्यति बेला।
त्यो बेलामा पनि तत्कालीन प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस, मधेस केन्द्रित राजनैतिक दलहरू र त्यो बेलाको सत्तारूढ दल एमाले, माओवादी केन्द्र र राप्रपाको बीचमा, यो सबै पक्षको बीचमा एउटा सहमति भएकै हो नि कि सीमाङ्कन लगायतका समस्याहरू समाधान गर्नको निमित्त एउटा राजनीतिक समिति बनाउने, त्यो राजनीतिक समितिले 3 महिनाभित्रमा सहमति कायम गरेर प्रतिवेदन दिने र त्यो प्रतिवेदनको आधारमा संविधानमा संशोधन गर्ने भनेर त त्यही बेलामा कमिटमेन्ट छ। तर अनफर्चुनेटली त्यो बेलामा नेपाली काङ्ग्रेसले पनि आफ्नो प्रतिनिधि पठाएन, मधेस केन्द्रित दलहरूले पनि पठाएनन्। अब उहाँहरूको आफ्नै पार्टीगत स्वार्थ र प्राथमिकतामा अल्मलिनु भयो।
यो क्रेडिट ओनरसिपको मात्रै लडाइँमा नेपालको संवैधानिक प्रोसेस फसेको छ भन्दा हामी गलत हुन्छौँ।
होइन, केही हदसम्म त्यो छ, केही हदसम्म क्रेडिटको कुरा पनि छ, केही हदसम्म अलिकति बाह्य शक्तिको अभिप्रेरणाले पनि काम गरिरहेको हुन्छ र केही हदमा राजनीतिक दलहरू जनताबाट अलिक टाढिएका अवस्था पनि हो। त्यस कारणले गर्दाखेरि पनि यो बेला बेलामा जटिलता चाहिँ देखिन्छ। कहिलेकाहीँ एकदम सहज जस्तो पनि हुन्छ, कहिलेकाहीँ असहज हुन्छ। त्यो बेलामा भएको सहमति अहिले मलाई लाग्छ मधेस केन्द्रित दलहरूले पनि होइन भन्न सक्दैनन्, काङ्ग्रेसले पनि होइन भन्न सक्दैन, एमाले पनि होइन भन्न सक्दैन। राजनीतिक समिति बनाएर 3 महिनाभित्रमा संविधान संशोधन गर्ने भने होइन। यदि त्यसमा हामी सबै लागेको भएदेखि त 3 महिना त अहिले त 6 महिना भइसक्यो, 6 महिना चाहिँ भइसक्यो।
अझै पनि अपुरो प्रतिवेदन मात्रै पेश हुने जस्तो देखिरहेको छ।
त्यो बेलामा समाधान हुन्थ्यो, धेरै नजिक पुगिसकेको थियो। मलाई लाग्छ चाहिँ नि अहिले जुन फेरि नयाँ चरणबाट चाहिँ बहस सुरु भएको छ, यसको आवश्यकतै थिएन। यो अहिले जुन किसिमको चाहिँ हामी कहाँ अब यो वार्ता गर्ने जुन किसिमको शैली छ, यो कहिले अन्तहीन वार्ता, अन्तहीन बहस, निष्कर्षविहीन बैठक, यो चाहिँ मलाई लाग्छ के भने यो शैली त्यहाँ बैठकमा छलफल हुन पाएको छैन। सबभन्दा पहिला मिडियामा आएर चाहिँ सबै कुरा छतासुल्ल पार्ने जुन किसिमको प्रवृत्ति छ, यसले कसरी तपाईँको चाहिँ सहमतिको वातावरण तयार गर्न सक्छ? एउटा पब्लिक पोस्टरिङ बाहेक अहिले केही पनि भइरहेको छैन।
गत हप्ता हामीले मुलुकका प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि यस्तो अन्तरङ्ग कुराकानी गर्ने मौका मिलेको थियो। उहाँले क्याटेगोरिकली हामीले एउटा प्रश्न सोधेका थियौँ, जसरी अहिले नेपालमा विद्यमान समस्याहरूको समाधानको प्रयासहरू, संविधान कार्यान्वयन गर्ने चुनौतीहरू, सत्ताको बाँडफाँड अथवा भनौँ सत्ता साझेदारीको अर्को पक्ष, तेस्रो पक्ष मधेसद्वारा चाहिँ नि प्रतिपादित समस्याको समाधान र अर्को चौथो थपिएको संसदमा पेश भएको महाअभियोग, यी चारवटा चिज इन्टरमिङ्गल्ड छन् कि यी आइसोलेटेड सल्युसन प्याकेजेसहरू?
अनि बिल्कुल अलग अलग कुराहरू हुन्, यसलाई मिसाउनु हुँदैन। अब केही पार्टीगत भनौँ वा व्यक्तिगत स्वार्थका कारणले गर्दाखेरि यसलाई मिसाउने प्रयास गरिन्छ, त्यो नितान्त गलत हो। महाभियोगको प्रस्तावको आफ्नै त्यसको विशेषताहरू छन्, त्यसलाई संविधान संशोधनसँग गाँस्ने, त्यसलाई मधेस समस्यासँग गाँस्ने, त्यसलाई सत्ताको समीकरणसँग गाँस्ने, यो नितान्त गलत कुरा हो। भ्रष्टाचारको आरोपलाई सत्ता परिवर्तन वा चाहिँ मधेसको आन्दोलन वा चाहिँ संविधान संशोधनसँग गाँस्नुहुन्छ, त्यो बिल्कुल अलग कुराहरू हुन्। यो त मलाई लाग्छ चाहिँ ठिक कुरा होइन र त्यसलाई हामीले अलग अलग नै हेर्नुपर्छ।
अब एकैछिन अलग अलग हेरौँ त। तपाईँको स्ट्यान्ड पोइन्टबाट संविधान कार्यान्वयन र त्यसमा देखिएका चाहिँ नि चुनौतीहरू यदि हामीले एकैछिनलाई ओभरलुक गर्ने हो भने त्यसले ठुलो संवैधानिक सङ्कटतिर हामीलाई धकेलिरहेको छ। त्यसमा राप्रपाको टेक के?
त्यति धेरै ठुलो समस्या नै छैन वास्तवमा। अब संविधानमा धेरै कमी कमजोरीहरू छन्, धेरै जटिलताहरू छन्, त्यो सबैको अहिले नै समाधान खोज्ने पनि होइन। संविधान आफैमा एउटा गतिशील राजनैतिक दस्तावेज भएको हुँदा समय, काल, परिस्थिति र जनताको अभिमतको आधारमा त्यसलाई परिवर्तन गर्दै जान सकिन्छ, सुधार गर्दै जान सकिन्छ। अहिलेको तत्कालको समस्या भनेको मधेस केन्द्रित राजनैतिक दलहरूले उठाएका मागको सम्बोधन। वास्तवमा के भने यो झन्झन जटिल समय लम्बिँदै जाँदाखेरि यो जटिल बन्दै गएको, हामी जटिल बनाउँदै गएको। यसमा मुख्य समस्या भनेको सीमाङ्कनसँग सम्बन्धित समस्या हो। यो सीमाङ्कनसँग सम्बन्धित विषयलाई मलाई लाग्छ हामीले बृहत राष्ट्रिय स्वार्थको परिवेशमा हेऱ्यौँ भने यसको समाधान खोज्न सकिन्छ जस्तो लाग्छ। अन्य विषयहरू प्राविधिक विषयहरू छन्, ती सबै चाहिँ मलाई लाग्छ अहिले नै समाधान भए पनि बेस, नभए पछाडि गए पनि हुन सक्ने स्थिति छ। संविधान कार्यान्वयनको निमित्त चाहिँ यो सीमाङ्कन जरुरी छ चाहिँ, त्यस कारणले त्यो ढङ्गबाट हेर्नुपर्छ। र मैले अघि पनि भने यस सम्बन्धमा न सरकारबाट हामीलाई कुनै प्रस्ताव आएको छ, न मधेस केन्द्रित दलहरूले नै हाम्रो आवश्यकतालाई महसुस गरेर कुनै प्रस्ताव हामीसँग छलफल गरेका छन्। कसैले प्रस्तावै छलफल नगरेको अवस्थामा आम सञ्चार माध्यममा आएको आधारमा आफ्नो प्रतिक्रिया दिँदै आफ्नो अडान कायम गर्दै जाने हो भने त हामी त भोलि बेकुफ पनि हुन सक्छौँ। आज चाहिँ के भनेदेखि एउटा अडान छ, भोलि अर्को अडान होला, त्यसमा कसरी प्रतिक्रिया व्यक्त गर्न सकिँदैन। त्यो त अस्थिर किसिमको चाहिँ प्रस्तावहरू छ। यो कहिले 8 प्रदेश भन्छन्, कहिले 7 भन्छन्, कहिले जिल्ला यता राख्ने उता राख्ने, अब यसमा के प्रतिक्रिया दिँदै जाने? ठोस प्रस्ताव आयो भने हामी त्यसमा चाहिँ छलफल गर्न तयार हुन्छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो त्यति धेरै जटिल समस्या होइन।
तर अब यो अहिले तपाईँले बताइरहनु भएका कुराहरूको विहङ्गम छलफल हुने थलो भनेको संसद। तपाईँ पनि संसदको एउटा अभिन्न अङ्ग हुनुभएको कारणले तपाईँलाई अर्को पनि एउटा बधाई, तलब सुविधा बढ्यो क्यारे
हजुर,
सांसदहरूको। अब यो अहिले यत्रो विहङ्गम समस्याहरूको समाधानको चटारो हुँदाहुँदै सांसदहरू यति सजिलै पछि गर्दा पनि हुने चिजहरूलाई किन अगाडि सार्छन्? यत्र यत्र ठुल्ठुला राजनैतिक र संवैधानिक मुद्दाहरूलाई ओझेलमा किन पार्छन्? यसमा सांसद भएको नाताले अलिअलि रिमोर्स त होला नि यहाँलाई, कि खुसी लागिरहेको छ?
अनि यसमा म यसमा चाहिँ खुसी पनि छैन, बेखुसी पनि छैन। हर्षण विस्मात भने जस्तो वास्तवमा अब यसलाई त्यो ढङ्गबाट हेर्नुभन्दा पनि आज किन चाहिँ नि जनतामा आक्रोश छ, जनताले गुनासो गरिराखेका छन्, त्यसको मुख्य कारण के हो भने संसदले, राजनैतिक दलले, सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकिराखेका छैन। यदि जनताले परिवर्तनको अनुभूति पाउने हो भने, यदि जनताको आर्थिक अवस्थामा सुधार हुने हो भने, यदि जनताको अनुहारमा हाँसो र उज्यालो आउने हो भने मलाई लाग्छ यी कुराहरू सबै गौण भएर जान्छन्। तर मूल कुरो के हो भने हामीले काम गर्नै सकेका छैनौँ, हामी चक्रव्यूहमा फँसेका छौँ। जनताले पनि यो कुरा बुझ्नुपर्छ, हामी चक्रव्यूहमा फँसेका छौँ। अब चक्रव्यूहमा फँसेकोलाई नै निरन्तरता दिने वा चक्रव्यूहबाट देशलाई मुक्त तुल्याउने उपाय र त्यो उपायलाई कार्यान्वयन गर्न सक्ने शक्ति, व्यक्ति, विचार, बाटोका बारेमा पनि सोच्ने, यो जनताले पनि सोच्नुपर्ने कुरा हो। गुनासो हामी गर्छौँ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्छौँ, तर हिन्दू राष्ट्रलाई समाप्त पार्नेलाई नै हामी भोट हाल्छौँ। यो विरोधाभासको अन्त्य नभएसम्म
यो त चुनावका कुरा त भविष्यको गर्भमा छ, पछि कुरा गर्दै जाउँला।
अनि यो सबै गाँसिएकै त्यसमा छ।
तर जुन चक्रव्यूहको कुरा गर्नुभयो नि, यो आन्तरिक चक्रव्यूह मात्रै हो कि यो बाह्य चक्रव्यूहमा हामी फसिसकेका छौँ?
अनि यसमा अरूलाई किन दोष दिने? हामीले आफ्नो घरभित्र व्यवस्था कायम गर्न सकेनौँ भने, दाजुभाइको बिचमा कलह हुँदै गयो भने छिमेकीले चासो र चिन्ता त लिन्छ नि, चासो र चिन्ता मात्रै नै फाइदा पनि लिन सक्छ।
तर एक स्वरमा यसको विरोध वा चाहिँ यसलाई बन्देज लगाउने प्रयास नेपाली राजनीतिक वृत्तमा किन देखिँदैन कमलजी? हामी जत्तिकै मोरल कुरा गरे पनि यो हाम्रो आन्तरिक कुरा हो भनिरहँदाखेरि पनि अब त भेमेन्टली एकदम एक्सपोज रूपमा बाह्य हस्तक्षेप वा बाह्य चासो छ भन्ने कुरालाई त हामी नकार्न त सक्दैनौँ नि।
अनि यसमा हेर्नुहोस्, एउटा चाहिँ के भने नेपालको राष्ट्रिय राजनीतिमा, सामाजिक व्यवस्थामा अनफर्चुनेटली मैले यो कुरा चाहिँ नि भन्नै पर्छ कि सिन्डिकेट तन्त्र हाबी छ। राजनीतिमा केही सीमित राजनीतिक दलका सीमित नेताहरू आफूलाई संविधानभन्दा माथि ठानेर संसदभन्दा बाहिर आपसी स्वार्थको भागबण्डाको आधारमा यो देशलाई सञ्चालन गरिराखेका छन्। सामाजिक रूपमा चाहिँ भन्ने हो भने केही गैर सरकारी संस्था, केही आम सञ्चार माध्यम, केही प्रशासनिक संयन्त्रका व्यक्तिहरू र केही राजनीतिका व्यक्तिहरूको सिन्डिकेटले यो मुलुकलाई यसरी चाहिँ नि छेद विच्छेद बनाएको छ कि सत्य कुरा जनताको अगाडि जाँदैन र जनता कहाँ गयो केही कुरा भने पनि जनतालाई निर्णय गर्न सक्ने ढङ्गबाट उत्प्रेरित नै हुन दिँदैन। यो बडो यो मैले चाहिँ बडो निराशाजनक ढङ्गबाट यो कुरा भनिराखेको छु। हेर्नुहोस्, आज केही यो चाहिँ अघि मैले भनेको यो सिन्डिकेटले, चाहे त्यो सामाजिक क्षेत्रको सिन्डिकेट होस्, चाहे राजनीतिक सिन्डिकेट होस्, यसले चाह्यो भने
त्यो सिन्डिकेटले तपाईँले नेतृत्व गर्नुभएको पार्टीलाई चाहिँ छोएको छैन, त्यसरी बुझौँ।
कुनै न कुनै रूपमा होइन, कुनै न कुनै रूपमा प्रभाव पारेको छ, कुनै न कुनै रूपमा प्रभाव पारेको छ र भइरहेका अपराधहरूलाई पूर्ण रूपमा चाहिँ ढाकछोप गर्ने र आफूले चित्त नबुझेकाहरूको चरित्र हत्या गर्नको निमित्त प्रतिशोधको भावनाले काम गर्ने, अब यस्ता किसिमका जुन प्रवृत्तिहरू छ यो त मलाई लाग्छ हाम्रो एउटा चाहिँ ठुलो राष्ट्रिय रोगको रूपमा देखिएको छ।
तर यो राष्ट्रिय रोग, राष्ट्रिय फोहोर यदि यो हो भने यसलाई चिर्न सक्ने उपाय तपाईँले नेतृत्व गर्नुभएको पार्टीभित्र छ?
जनता, हामी जनताकै माझमा जान्छौँ। मेरो त सम्पूर्ण रूपमा अहिले मैले राप्रपाको जुन अध्यक्षको हैसियतबाट भनिराखेको छु, हामी यही कुरा जनताको माझमा गएर भण्डाफोर गर्छौँ। आज कसरी चाहिँ मुलुक एउटा चक्रव्यूहमा केही सीमित व्यक्तिहरू जसका आफ्ना स्वार्थहरू छन् तिनले देशलाई चाहिँ प्रभाव पारिराखेका छन् भन्ने बारेमा जनतामा जान्छु। जनतामा पहिलेको भन्दा चेतना बढेको छ। आजकल अब यो फर्मल मिडिया, आम सञ्चार माध्यमको समानान्तर ढङ्गबाट सामाजिक सञ्जालहरू सशक्त भएका छन्। यी सबैको मन लाग्छ चाहिँ सहयोगबाट हामी जनताको चेतना बढाउन सक्छौँ, जनतालाई जागरुक तुल्याउन सक्छौँ र जागरुक तुल्याएर समस्याको दीर्घकालीन समाधान खोज्न सक्छौँ। यो एक रातमा आजको भोलिसम्म हुने समाधान होइन, यही संसदकालमा होइन। यो जुन किसिमको चाहिँ नि अहिले मैले भनेको अव्यवस्था छ, जुन किसिमको चक्रव्यूह छ, यसबाट मुक्त हुनको निम्ति कमसेकम 2 चुनाव चाहिन्छ भन्ने मलाई लाग्छ।
तर अब यो सबै संवैधानिक बाधा अड्काउ नफुकिकन त अर्को चुनावमा जान सक्ने गुन्जायस पनि हामीसँग छैन। यहाँले जसरी स्मरण गराउनु भयो, नेपालमा मेन स्ट्रिम मिडिया आफ्ना ठाउँमा रहेका होलान्, तर त्यत्तिकै सशक्त वा चाहिँ नि त्यत्तिकै सक्रिय, सशक्त नभनौँ सक्रिय रूपमा parallel neo media, social media पनि त्यत्तिकै सक्रिय छ। त्यो सक्रियतामा जनभावना बुझ्नलाई कुनै पनि राजनीतिक पार्टी वा व्यक्तिलाई त्यति अप्ठ्यारो पर्दैन।
हो,
तर जनताले एउटा आवधिक चुनावका आधारमा भोट हालेर पठाएका सार्वभौम संसदका सदस्यहरू जनसरोकारमा रहेका विषयहरू सदनमा प्रवेश हुँदा पनि त्यतातिर आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने कुराबाट वञ्चित भइरहेका छन् आफै, र जनतालाई जनताको इच्छा विपरीत वा चाहिँ नि जनतालाई ठग्ने काम संसदभित्रैबाट भइरहेको छ भन्ने कुरा पनि सामाजिक सञ्जालमा प्रशस्त सुन्न पाइन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण गुड ब्याड र अग्ली, सांसदहरूले आफ्नो तलब मान सुविधा बढाउनका लागि गरेको हतारो वा चाहिँ नि त्यसलाई पनि एउटा उदाहरणका रूपमा लिन सकिन्छ।
निश्चय पनि जनतामा धेरै ठुलो असन्तुष्टि छ, धेरै ठुलो चाहिँ वितृष्णा छ, खास गरी राजनैतिक पक्षसँग। हामीहरू अब अहिले अब टेलिभिजनमा छौँ, बाहिर चाहिँ नि हेर्दाखेरि आफ्नो घरमा परिवारमा चाहिँ बसेर आफ्नो तस्बिर टेलिभिजनको पर्दामा आउँदाखेरि के किन भएको हामी जुन खुसी व्यक्त गर्दछौँ, अधिकांश हेर्ने मान्छेले चाहिँ त्यहाँ घृणा व्यक्त गरिराखेका हुन्छन्। ठगहरू आए, फटाहरू आए, बदमासहरू आए, कतिले त टेलिभिजनै बन्द गरिदिन्छन्। हेर्नेले पनि त्यो सम्मानजनक अवस्था आज राजनीतिक क्षेत्रको छैन। हेर्नु, यसमा हामीले धेरै ठुलो परिवर्तन गर्नुपर्छ, त्यो गर्न सकिन्छ।
त विचाराधीन यत्रो जनसरोकारसँग गाँसिएका विषयहरू सबैभन्दा ठुलो अहिले देखिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तप्रति गरिएको चाहिँ महाअभियोगको प्रस्ताव छ। त्यसमा हुनपर्ने काम कारवाहीमा जुन ढिलाइ संसदभित्र देखिएको छ, त्यो के यो पेस नै यस्तो हो कि यसमा साँच्चीकै उदासीनता संसदभित्र तपाईँ देख्नुहुन्छ?
होइन, यसमा केही उदासीनता पनि होला, तर मूल रूपमा मैले देखेको एउटा कारण चाहिँ के हो भने, मैले यहाँ अख्तियार प्रमुख लोकमान सिंह कार्कीको बचाउ गर्न खोजेको होइन, तर जुन ढङ्गबाट यो प्रस्ताव पेश गरियो यसले केही आशंकाहरू जन्मायो। यति संवेदनशील र गम्भीर विषयको प्रस्ताव प्रस्तुत गर्नु अघि जुन एउटा सामान्य सहमतिको वातावरण तयार गर्ने प्रयास हुनु पर्दथ्यो त्यो भएन। र अब आधिकारिक व्यक्तिहरू नै भनिराख्नु भएको छ, जुन प्रयोजनको निमित्त चाहिँ हस्ताक्षर चाहिँ सङ्कलन गरिएको त्यसको ठिक विपरीत त्यो हस्ताक्षरको दुरुपयोग गरेर यो प्रस्ताव संसदमा प्रस्तुत गरियो र जुन ढङ्गबाट यो चाहिँ प्रस्तावलाई एउटा व्यापक रूपले चाहिँ उछाल्ने काम गरियो त्यसले अलिकति आशंका जन्मायो। कहीँ एउटा डरलाग्दो भ्रष्टाचारका काण्डहरूलाई ढाकछोप गर्नको निमित्त यो बहानाबाजी त होइन। उहाँका कतिपय कार्यशैलीहरू पहिले पनि विवादास्पद छन्, हामी नै सरकारमा रहँदाखेरि पनि विवादास्पद थिए। राजनीतिक नेतृत्वमा असन्तुष्टि हो, तर त्यो पर्याप्त छलफल नभइकन जुन ढङ्गबाट एउटा चाहिँ प्रस्ताव प्रस्तुत गरियो त्यसले गर्दाखेरि यसलाई निर्णयमा पुर्याउनको निमित्त सकस परिराखेको छ।
तर कमलजी, योभन्दा सङ्गीन सङ्गीन विषयहरू पनि छलफल बिना नै संसदमा प्रवेश हुँदा संसदले जुन तदारुकताका साथ टुङ्गोमा पुर्याउने जमर्को गर्यो, त्यसको त तपाईँ पनि त गवाह नै हुनुहुन्छ नि।
अनि त्यसको परिणाम पनि हामी देखिराखेका छौँ। संसदमा पर्याप्त छलफल बिना नै केही सीमित व्यक्तिहरूका बीचमा चाहिँ सहमति कायम गरेर संसदलाई रबर स्ट्याम्पको रूपमा प्रयोग गरेर यो मुलुकमा धेरै ठुल्ठुला चाहिँ निर्णयहरू गराइएका छन्। त्यसको परिणाम के भइरहेका छ? हामीले त यी सब कुराहरू मानेर गइराखेका छौँ, किनभने त्यसलाई परिवर्तन गर्न सक्ने साहस र चाहिँ शक्ति हामीले अझ आर्जन गर्न सकेका छैनौँ।
हामी त्यो सबै प्रवाहलाई स्वीकार गरेका होइनौँ। त्यो प्रवाहभन्दा बाहिर बसेर त हामी त्यसलाई परिवर्तन गर्न पनि सक्दैनौँ। त्यही प्रवाहमा छौँ, तर के भन्दैन हामी एउटा कमजोर अवस्थामा भएको कुरा कारणले गर्दाखेरि हो। त्यस कारणले गर्दा मैले त्यो प्रवृत्ति नै ठिक होइन।
तर राप्रपा आज जुन एउटा कलेक्टिभ फोर्सका रूपमा संसदमा आजदेखि बन्यो, दृष्टिकोण चाहिँ नि अब हामी बुझौँ त तपाईँको आजको कुराकानीबाट चाहिँ नि यो महाअभियोगको जुन प्रस्ताव छ, जनसरोकारको प्रस्ताव, त्यसको विपक्षमा हुनुहुन्छ तपाईँहरू?
होइन, मैले त्यो भनेको छैन। प्रस्ताव हामीहरूसँग परामर्श बिना नै प्रस्तुत गरिएको छ। एक प्रकारले भन्ने हो भने अलि अप्रत्याशित ढङ्गबाट प्रस्तुत भएको छ। अब यो प्रस्ताव संसदमा छलफलमा गइसकेको छ, विधि र प्रक्रियामा गएको छ। संसदको पूर्ण बैठकमा छलफल भएर महाभियोग समितिले यसको अध्ययन अनुसन्धान गरोस्। त्यो अध्ययन अनुसन्धानबाट जे प्रतिवेदन आउँदछ त्यसको गुण र दोषको आधारमा हामी निष्पक्ष ढङ्गबाट हामी आफ्नो निर्णय गर्दछौँ। अहिले त अब हामीलाई चाहिँ सोधेको पनि छैन, बुझेको पनि छैन, के आरोप छ त्यो पनि राम्रोसँग खालि हल्ला हल्लाकै कुरा सुनिएको छ। त्यहाँ लेखेको प्रस्तावहरूका भाषा र उसबाट मात्र सबै कुरा त बुझिँदैन। त्यसको गहिराइमा के के त्रुटिहरू छन्, के के कमी कमजोरीहरू छन्, त्यो बारेमा छलफल नभएको हुँदा ठिक छ। अब महाभियोग समितिले त्यो प्रतिवेदन दियोस्, त्यसको गुण र दोष हेरेर यदि चाहिने हामीले साहसिक निर्णय गर्नु पर्यो भने हामी गर्छौँ।
अब अर्को क्रक्स अफ the matter, तपाईँले जुन राजनीतिक मुद्दाहरूलाई समातेर 10 वर्ष अगाडि राजनीति सुरु गर्नुभयो, एउटा अलग धारको राजनीति, तपाईँहरू आज जुन अवस्थामा हुनुहुन्छ त्यसको श्रेय तपाईँलाई पनि जान्छ। तर आज पार्टी एकीकरणको अवस्थामा तपाईँहरूले हिन्दू धर्म जुन नेपालको एउटा सामाजिक फ्याब्रिक हो भन्ठान्छौँ, त्यसलाई चाहिँ नि राजनीतिक रूपमा अङ्गीकार गर्नुभयो, एकताको एउटा चाहिँ नि कारण बनाउनु भयो। तर तपाईँले डे वानदेखि पक्रेर बस्नुभएको राजासहितको प्रजातन्त्रको हविगत चाहिँ नि अब रद्दीको टोकरीमा गयो भन्ने अब्जर्भेसन के हो?
मलाई लाग्छ त्यो रद्दीको टोकरीमा गयो भन्ने त्यो शब्दावली नै ठिक भएन। हामीले बडो सम्मानजनक ढङ्गबाट यस सम्बन्धमा एउटा मध्यमार्गी बाटो निर्णय गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले समय काल परिस्थिति अनुसार आएको परिवर्तनलाई आत्मसात गर्दै गणतन्त्रको पक्षमा उभिएको पार्टी हो, जो सबैलाई जगजाहेर छ। त्यत्तिकै जगजाहेर कुरो के हो भने आफ्नो स्थापना कालदेखि नै निरन्तर सङ्घर्ष गर्दै नेपालको भू राजनीतिक अवस्था, नेपालको सामाजिक सांस्कृतिक परिवेशमा चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था चाहिन्छ र त्यो साझा संस्था राज संस्था हो भनेर हामीले राजासहितको प्रजातन्त्रको विचार लिएर हिँड्यौँ। अब अहिले पार्टी एकीकरण गर्ने क्रममा हामीले हिन्दुत्व लगायतका विभिन्न विषयहरूमा सहमति कायम गर्न सक्यौँ, तर यो महत्त्वपूर्ण र संवेदनशील विषयमा अहिले नै हामीले टुङ्गोमा पुग्न सकेनौँ। अब यही कुरालाई मात्र आधार बनाएर पार्टी एकता नै अवरुद्ध गर्ने वा मुलुकको सामुन्ने राष्ट्रियता पहिचान आर्थिक क्षेत्रमा देखिएको परिस्थितिलाई दृष्टिगत गर्दै पार्टी एकतालाई मिल्न सक्ने विषयहरूमा मिलेर एकता कायम गरौँ, मिल्न बाँकी रहेका विषयमा पार्टीको आधिकारिक निकायबाट टुङ्गो लगाउँ भन्ने बारेमा छलफल हुँदा हामीले के निर्णय गर्यौँ भने मिल्न सक्ने विषयहरूमा अहिले नै सहमति कायम गरौँ, मिल्न नसकेका विषय अर्थात् यो राज संस्था र गणतन्त्रका बारेमा पार्टीको आगामी महाधिवेशनमा हामी निर्णय गर्छौँ।
सङ्घीयताका विषयमा
सङ्घीयताका सम्बन्धमा पनि केही मतभेदहरू छन्। यद्यपि सङ्घीयता अब नेपालको राष्ट्रिय राजनीतिको एउटा फेट एकम्प्ली भन्छ नि, यथार्थ भइसकेको पृष्ठभूमिमा त्यस सम्बन्धमा अब कसरी अगाडि जाने र यो अहिले चाहिँ कायम गरिएको प्रदेशको संरचनाबाट वा भोलि हुने संरचनाहरूबाट मुलुकलाई कमभन्दा कम क्षति कसरी पुर्याउन सकिन्छ त्यसबारेमा हामी उपयुक्त किसिमको धारणाहरू समय समयमा राख्दै जान्छौँ।
कमलजी, अब एकैछिन तपाईँले केही समय अगाडि उपप्रधानमन्त्रीका रूपमा निभाउनुभएका भूमिका र त्यति बेला भएका केही डिसिजनहरूको एउटा रेट्रोस्पेक्टिभ भिजिट पनि गरौँ, जुन नेपालको वैदेशिक नीति, विदेश नीति र कूटनीतिका लागि एउटा ठुलो कोसेढुङ्गा साबित हुन्छ जस्तो लाग्छ। जसरी तपाईँहरूले चाहिँ नि राजदूतलाई भारतबाट एकाएक बोलाउनु भयो फिर्ता, त्यही व्यक्तिलाई सोही पदमा अर्को सरकारले, तपाईँहरू पछिको सरकारले पुनर्नियुक्त गरेर पठाउने व्यवस्था गर्यो, कार्यभार पनि सम्हालिसक्नुभयो। अब यो कस्तो किसिमको कूटनीतिक दुर्घटना थियो वा थिएन, तपाईँ कसरी सम्झिन चाहनुहुन्छ?
होइन, वास्तवमा के भने यो नगरेको भए हुन्थ्यो। व्यक्तिगत रूपमा दीपकुमार उपाध्यायको योग्यता क्षमतामाथिको प्रश्न होइन। तत्कालीन परिस्थितिमा जब सरकार परिवर्तनको यहाँ खेल हुन थाल्यो, त्यो स्थितिमा हामीले तत्कालीन सरकारको नीति र प्राथमिकता अनुसार भारतसँगको सम्बन्धलाई अगाडि बढाउनको निमित्त उहाँलाई फिर्ता बोलाएको हो। उहाँप्रतिको हाम्रो कुनै चाहिँ द्वेष होइन। तर एउटा सरकारले होइन, मैले त के भने अब केही
उहाँले बाधाको रूपमा प्रयोग भइरहनु भएको थियो, आफूलाई उपयोग गरिरहनु भएको थियो।
तत्कालीन होइन, त्यो हामीले लाग्यो के भनेदेखि चाहिँ अब सरकार परिवर्तनको खेल पनि यहाँ भइराखेको छ। त्यो अवस्थामा सरकारको नीति र प्राथमिकता भारत जस्तो चाहिँ नि निकटतम मुलुकसँग सम्बन्ध अगाडि बढाउँदाखेरि सरकारको प्राथमिकता र नीति विपरीत नै चाहिँ नि अगाडि बढ्छ कि भन्ने आशंकाको आधारमा हामीले त्यो गरेका हौँ। उहाँको कुनै किसिमको चाहिँ नि व्यक्तिगत योग्यता क्षमतामाथि प्रश्न चिन्ह उठाएर होइन। तर म के भन्छु, त्यतापट्टि पनि अहिले जान चाहन्न। वास्तवमा यो सरकारले अब पहिले एउटा सरकारले जुनसुकै कारणले होस् फिर्ता बोलाइसकेको व्यक्तिलाई फेरि त्यही व्यक्तिलाई चाहिँ नि त्यही ठाउँमा पठाउनु चाहिँ नि एउटा कूटनैतिक मर्यादाको दृष्टिकोणबाट पनि उपयुक्त हुन्थेन। त्यो नगरे भए हुन्थ्यो, उहाँलाई अन्त पठाएर त्यहाँ अरू बेटर क्यान्डिडेटहरू पठाएको भए पनि हुन्थ्यो जस्तो मलाई लाग्छ। तर अब म खालि एउटै कुरो चाहिँ के भन्न चाहन्छु भनेदेखि अब यो यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, जति बेला त्यो बेला हामी सरकारमा थियौँ त्यो बेलामा देश आर्थिक नाकाबन्दीमा थियो। हामीले राष्ट्रिय स्वाभिमानमा अलिकति पनि आँच नआइकन त्यो नाकाबन्दीलाई अन्त गर्यौँ र एकपटक नाकाबन्दी मात्र होइन, बारम्बार नाकाबन्दीको पीडा भोग्नु परेको मुलुकले फेरि इतिहास भविष्यमा कहिल्यै त्यस्तो पीडा भोग्नु नपरोस् भनेर हामीले वैकल्पिक पारवाहन र आपूर्तिको व्यवस्थामा ठोस कदमहरू अगाडि बढायौँ। तर अब अहिले त्यसले प्राथमिकता नपाएको देख्दाखेरि मलाई अलिकति चिन्ता र दुःख पनि लाग्छ।
अब कमलजी, आजदेखि तपाईँले जुन नयाँ रोल पाउनुभएको छ, पहिला त तपाईँलाई आरोप लाग्ने गर्थ्यो कि एकलौटी रूपमा पार्टी सञ्चालन गर्ने एउटा दह्रो नेता हो, तर आजदेखि तपाईँ आफैले पनि विधि विधान अनुसार एउटा म्यानेजरको रोल हो मेरो भनेर तपाईँले भन्नुभयो क्यारे, त्यही हो
अनि पहिले पनि त्यही हो, पहिले पनि वास्तवमा चाहिँ नि हाम्रो पार्टीको संस्थागत विधि विधान अनुसारै निर्णय हुन्थ्यो र कामहरू हुन्थ्यो। अब त्यसमा अलिकति मेरो भूमिका बढी प्रबल देखियो होला र आगामी दिनमा अब स्वाभाविक रूपले पार्टी एकीकरण भइसकेपछि मैले पार्टीका वरिष्ठ नेताहरू, पार्टीको संस्थागत निकायसँग परामर्श गरेरै अगाडि बढ्नु पर्दछ, विधि विधान अनुसारै चल्नु पर्दछ। र म एउटा चाहिँ के भनेदेखि वास्तवमा खालि वैचारिक दृष्टिकोणबाट मात्रै होइन, कार्यशैली र आन्तरिक प्रजातन्त्रको दृष्टिकोणबाट पनि अरू पार्टीहरूभन्दा फरक पहिचान भएको पार्टी राप्रपालाई बनाउन चाहन्छु। यहाँ कतिपय पार्टीहरूलाई हामीले हेर्दाखेरि गुट उपगुटहरूको महासङ्घ जस्तो देखिन्छ। म त्यो नभएर एउटा एकताबद्ध तर प्रजातन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध पार्टीको रूपमा चाहिँ अगाडि बढाउने प्रयासमा छु। र अघि नै मैले भने जस्तै नेपाली जनतालाई एउटा विकल्प हामी दिन चाहन्छौँ। आखिर चोइस त जनताले गर्ने हो।
यहाँको भिजन, यहाँको चाहिँ नि जुन अभिष्ट छ पार्टीप्रति, तपाईँको नेतृत्व, तपाईँको एकीकृत पार्टी, सबैलाई शुभकामना। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Brought to you by Ambe Cement, यो देशको शिर उच्च राख्दै नयाँ पेप्सोडेन्ट एक्सपर्ट प्रोटेक्सन अब नबिर्सनुहोला। अम्बे स्टिल, जे बन्छ दिगो बन्छ। आरती प्रिमियम चामल, शुभारम्भ शुभ दिनको।